सो गाइस नमस्ते, स्वागत छ तपाईहरुलाई एबल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी। आज चाहिँ हामी टमेटो हार्भेस्टिङ गर्न जाँदैछौँ गाइस, किनभने हाम्रो टमेटो रेडी भइसकेको छ है त।
सो गाइस देख्न सक्नुहुन्छ टमेटो फलिसकेको छ है त। देख्न सक्नुहुन्छ एकदमै राम्रो फल पनि लागेको छ, हातभरिको छ गाइस। त्यति सानो फल पनि होइन यो, हातभरिको। सो गाइस फाइनली टमाटर टिपेर ल्याइसके गाइस। सो देख्न सक्नुहुन्छ रगेना रगेना भएको छ गाइस है त। समथिङ 2 किलो माथि होला यो चाहिँ। र किनभने यति भएको चाहिँ अलि थोरै रोपेको थिएँ गाइस, त्यही भएर चाहिँ। र पाकेका चाहिँ हामीले डेली टिप्दै खाँदै गरिरहेको थियौँ र आज चाहिँ थोरै मैले टिपेको छु। र तपाईँहरूले चाहिँ मैले चाहिँ यसमा चाहिँ विषादी युज नगरेको टमाटर हो गाइस, किनभने मैले यसमा भिटामिन र सेफ्टीको लागि चाहिँ मैले त्यो चप्किने खालको पेलो प्लास्टिकको त्यो स्क्वायर सेपमा भएको गाइस, त्यो चाहिँ मैले युज गरेको थिएँ, जो किराहरू चप्टिनले मद्दत गर्थ्यो। र मैले चाहिँ अरू कुनै पनि विषादी युज गरेको थिएन, खालि भिटामिन लिएर। सो अनि मैले चाहिँ भित्र तपाईँहरूलाई काटेर देखाउँदैछु गाइस है त। कुनै पनि एउटा फल चाहिँ तपाईँहरूले काटेर देखाउँदैछु। सो देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै किराहरू पनि लागेको छैन र यसमा चाहिँ म काटेर देखाउँदैछु है त। सो गाइस देख्न सक्नुहुन्छ भित्र चाहिँ एकदमै राम्रो छ, केही पनि किराहरूले केही पनि खाएको छैन, लागेको छैन गाइस। सो तपाईँहरूले पनि त्यति विषादीहरू धेरै युज नगर्नु होला, किनभने स्वास्थ्यले पनि असर गर्दछ र बिना विषादीको पनि टमाटर हुन्छ। तपाईँहरूले अरू सेफ्टी लगाउन सक्नुहुन्छ।
यता यसले चाहिँ 4 कपेर पार्नेछौँ है त। 4 कपेर पारेपछि पनि तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। ल यो साइडबाट पनि देख्न सक्नुहुन्छ गाइस है त, एकदमै राम्रो तरिकाले पाकेको छ। र अझै यसलाई गल्किनलाई अझै 1-2 दिन हामीले यस्तै खाली राख्यौँ भने पनि यो राम्रोसँग गल्किन्छ। र अहिले चाहिँ त्यति गल्केको छैन गाइस, ठिक्क रगेनो रगेनो भएको छ है त। तपाईँहरूले यतिको भए चाहिँ टिपेर राख्न सक्नुहुन्छ र पाक्छ गाइस। त्यत्तिकै राख्दाखेरि पनि कलर आएर अनि अलि गल्किने सम्भावना हुन्छ। र सो अहिले चाहिँ एकदमै टाइट छ गाइस, सो देख्न सक्नुहुन्छ। तर हामीले बजारमा ल्याउनको लागि चाहिँ यस्तै टमाटर नै टिप्नुपर्छ गाइस। योभन्दा धेरै पाकेको टमाटर टिप्यो भने चाहिँ चाँडै नै सर्ने सम्भावना भएको कारणले हामीले चाहिँ यस्तै यत्तिको टाइट भएको टमाटर नै हामीले टिप्नुपर्छ है त।